मृगौला प्रत्यारोपणपछि सगरमाथा आरोहण गरेर कीर्तिमान बनाएका पेम्बा शेर्पाले ललितपुर माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग आफ्नो अनुभव सुनाएका छन्।
क्याम्पो चाहिँ तपाईँको ठ्याक्कै क्याम्पोबाट चाहिँ डाइरेक्ट फुल समिट गर्ने हो। यो चाहिँ क्याम्पो चाहिँ एकदमै खुला मैदान छ, एकदम ठुलो, लगभग लगभग 1000 2000 हुन्छ, ट्रेन पनि अट्ने ठाउँ छ, एकदमै ठुलो मैदान छ। तर यो चाहिँ तपाईँको 8100 हाई मिटरमा पर्छ क्याम्पोबाट चाहिँ। अनि यो ठाउँ चाहिँ तपाईँको एकदमै हावा चल्ने, ठ्याक्कै हाम्रो नेपालको यता पऱ्यो भने चाइना यता पऱ्यो, ठ्याक्कैको बिचमा पर्छ। उताको हावा र यताको हावा एकदम स्पिड आउने कारणले गर्दाखेरि यहाँनिर चाहिँ मान्छे नै उडाउने खालको हावा चल्छ, एकदमै डेन्जर ठाउँ छ।
केटीहरूको जानकारी मान्छे
एकदमै राम्रो क्वेसन गर्नुभयो उहाँ मेरो भाइले, सानो भाइले, भाइको नाम चाहिँ सुभाषले। उहाँले एकदम राम्रो, म क्युरियोसिटी चाहियो कि मान्छेमा चाहिँ यार। उहाँले अब सोध्नुभयो नि त, हिमालमा यतिको पाइला हुन्छ भनेर सोध्नुभयो नि। अब इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ धेरै पहिला चाहिँ भेटिन्थ्यो पनि, हुन्थ्यो पनि, तर अहिलेको यो सिचुएसनमा, अहिलेको यो समयमा चाहिँ यतिको त्यस्तो हिम पहिलाहरू चाहिँ हिम के अरे हिमालमा चाहिँ त्यस्तो पाइलाहरू चाहिँ अहिलेसम्म चाहिँ अहिले चाहिँ पाएको त्यस्तो रेकर्ड छैन। र अब यो नहोला पनि अब, किनकि अब यति भन्ने शब्द चाहिँ यो सायद यो पृथ्वीमा पनि छैन जस्तो पनि लाग्छ मलाई चाहिँ। अब होला, त्यो आफ्नो ठाउँमा छ, तर एकदमै गाह्रो छ अब यस्तो ठाउँ। Thank you so much.
विद्यालयमा आयोजित एक कार्यक्रममा उनले सगरमाथा आरोहणका क्रममा आइपर्ने चुनौती र सफलताका कथा सुनाएका थिए। उनको साहसिक यात्राले विद्यार्थीहरूमा थप हौसला र प्रेरणा जगाएको विद्यालयले जनाएको छ।
पेम्बाजी खास गरेर के त भनेदेखि मैले उहाँलाई बाटोमा भेटेँ, एक ठाउँमा एउटा कार्यक्रममा भेटेँ र उहाँले मलाई के भन्नुभयो भनेदेखि उहाँसँग सोधेँ, म सगरमाथा चढेको मान्छे हुँ भन्नुभयो। ओ तपाईँ सगरमाथा चढेको मान्छे भएदेखि अनुभव त धेरै होला तपाईँको होइन, अनुभव मलाई चाहिँ नि सेयर गरिदिनु न, हाम्रो विद्यार्थी त उनीहरू पनि त चाहन्छ, सुन्नु चाहन्छन् भनेर मैले भनेँ। अनि उहाँले के भन्नुभयो भनेदेखि ठिक छ सर भन्नुभयो, तर तपाईँलाई एउटा कुरा थाहा छ, म सगरमाथा चढेको मान्छे मात्र होइन, म किडनी फेलियर भएर किडनी ट्रान्सप्लान्ट गरेर फेरि 15-16 महिना चाहिँ विभिन्न किसिमको अभ्यास गरेर र किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले हाई अल्टिट्युडमा जानै हुँदैन भन्दा भन्दा त्यो सबै रिस्क मोडेर म माथि गएको मान्छे हुँ सर, र गएर सफलता पनि प्राप्त गरेँ, सगरमाथामा पुगेर म आएँ भनेर उहाँले भनेको सुनेपछि झन् मलाई बढी उत्सुकता जाग्यो। ल न तपाईँ त्यसो भए म केही सुन आउनुहोस् न, हाम्रो विद्यार्थीहरूलाई तपाईँले चाहिँ जानेका कुराहरू एक्सप्लेन गरिदिनुहोस् न भनेर भने। अनि उहाँ चाहिँ आज आउनुभयो र विद्यार्थीहरू ज्यादै खुसी भए, मलाई पनि धेरै खुसी लाग्यो। मैले सोचेभन्दा उहाँले धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, त्यसबाट म पनि धेरै प्रभावित भएँ। र त्यसमा अब यो चाहिँ नि के रहेछ भनेदेखि उहाँको भनाइ के देखियो भनेदेखि हामीसँग सोचाइ चाहिँ पोजिटिभ हुनु पर्यो, भविष्यको बारेमा सोचेर हिँड्नु भएन, अहिले राम्रो गर्नु पर्यो, भोलि जेसुकै होस् भन्ने यस्तो किसिमको धेरै राम्रो राम्रो कुराहरू उहाँले आफ्नो जीवनका सङ्घर्षका धेरै राम्रो राम्रो कुरा, मार्मिक कुराहरू गर्नुभयो। यसो कुरा सुन्दाखेरिमा मलाई पनि दिलमा एकदम मैले राम्रो काम गरेको छु, उहाँलाई ल्याएर विद्यार्थीहरूलाई चाहिँ निकै प्रोत्साहन हुने काम गरेको छु जस्तो मलाई लाग्यो र म धेरै खुसी छु सर।
यो विद्यालयबाट हामीले के कुरा किताबी ज्ञानबाट सिकेको कुरा भन्दा एउटा मानव मैले त सिंह युनिभर्सिटीबाट प्राप्त हुने ज्ञान पो प्राप्त गरेँ कि जस्तो लाग्यो। युनिभर्सिटीबाट प्राप्त हुने ज्ञान किताबी ज्ञानले हामी भेट्न सक्दैनौँ। उहाँको जीवन, उहाँले भोग्नुभएको समस्या र उहाँको जीवनमा कस्ता कस्ता अप्ठ्यारा आउँदाखेरि पनि किन्चित एक इन्च पनि विचलित नभइकन आफ्नो अगाडि बढ्ने क्रममा, आफ्नो पथमा, आफ्नो बाटोमा अगाडि बढेको बढै गएर एउटा प्रेरणाको स्रोत हामीले पायौँ। उहाँलाई एकपल्ट जोरदार तालीका साथ सम्मान गर्छौँ। यो सम्मान मेरो व्यक्तिगत र विद्यालय र मेरो सिङ्गो विद्यालय परिवारको तर्फबाट उहाँलाई, उहाँ जस्तो व्यक्तित्व हाम्रो अगाडि आउनुभयो र हामीले जुन कुरा आज एउटा फिलिङ प्राप्त गर्न सकेछौँ, यहाँहरू पनि हुनुभयो, म पनि बेला बेला इमोसनल भइन्छ र कन्ट्रोल गर्नै गाह्रो हुँदो रहेछ, कहिलेकाहीँ त्यो कन्ट्रोल गर्नै गाह्रो। अनि यस्तो ज्ञान प्राप्त गर्यो कि उहाँको व्यवहार, उहाँको जीवन, उहाँको सङ्घर्षबाट सिकेको ज्ञान चाहिँ हाम्रो जीवनमा अझ बढी प्रेरणादायी होस् र हामीले जीवनमा आउने कठिनाइलाई उहाँलाई हेरेर उहाँको जीवनमा भोग्नु परेको जुन उहाँले भोग्नु, ओहो यस्तो व्यक्तिले त यस्तो गर्न सक्नुहुने रहेछ, म किन नसक्ने भन्ने कुरा चाहिँ हाम्रो सधैँ जीवनमा आइरहोस्। र एउटा कुरा यहाँलाई भन्छौँ, हामी बेला बेलामा इमोसनल हुन्छौँ, दुई दिनपछि जान्छौँ फेरि यो सबै कुरा मिल्छ। यो मानव स्वभाव हो, यही हो सबभन्दा समस्या। आज म बुझ्छु, ओहो अब म भोलि त यस्तो काम गर्दिनँ, भोलि त म अब सबै आफ्नो कुरा सही बाटोमा लान्छु भन्छु, 2 दिनपछि दिमाग न हो, परिस्थिति न हो, समाज हो, कहाँ पुगिन्छ कहाँ पुगिन्छ। यही हो हाम्रो सबभन्दा समस्या, किनभने यो मानव स्वभाव हो होइन। अब यसलाई पनि तपाईँले जित्न कोसिस गर्नुहोस्, त्यसलाई कसरी जित्न सक्नुहुन्छ? आज भनेका कुराहरूलाई सधैँ लामो समय छैन, कम्तीमा मैले भने तपाईँले पाएको ज्ञान आफूलाई पर्दाखेरि दुःख पर्दा र त्यो ज्ञान प्रयोग गर्ने बेलामा चाहिँ प्लिज त्यो ज्ञान प्रयोग गर्नुहोस्। त्यो सक्नुभयो भने यही हो तपाईँले पाएको ज्ञानको प्रयोग। त्यसैले उहाँले धेरै कुरा भन्नुभयो। यति भन्नुहुन्छ तपाईँले सामान्य कुरा 5 क्लास पढ्नु भएको, मैले भने डिग्री त केही पनि होइन, जीवन सबभन्दा ठुलो कुरो, एक्सपिरियन्स ठुलो कुरो। उहाँको एक्सपिरियन्ससँग हामी तुलना गर्न मिल्दैन, उहाँ धेरै महान हुनुहुन्छ।
पेम्बा शेर्पाको यो उपलब्धिले स्वास्थ्य समस्याका बावजुद पनि दृढ सङ्कल्प र मेहनतले लक्ष्य हासिल गर्न सकिन्छ भन्ने सन्देश दिएको छ।